हामी यहाँनिर एउटा शिक्षकको कुरा गरिरहेका थियौँ। शिक्षकले यस्ता शब्द भन्नुभएको थियो तपाईँ विद्यार्थी हुँदाखेरि तपाईँको गुरुले, जुन तपाईँले सोच्नु पनि भएको थिएन, तपाईँले त्यहाँनिर देख्नु पनि भएको थिएन र त्यो भनेको के हो त्यसको अर्थ पनि थाहा थिएन। अब यो कुरा मैले सुनिरहँदाखेरि मलाई एउटा कुरा सोध्न मन के लाग्यो भने शिक्षकले विद्यार्थीका लागि चाहिँ कस्ता सपनाहरू चाहिँ देखाउनु पर्दो रहेछ, कस्ता कुराले चाहिँ विद्यार्थीलाई चाहिँ मोटिभेट गर्नु पर्दो रहेछ?
शिक्षक साँच्चीकै शिक्षक यदि हो भने, वास्तवमै शिक्षक हो भने उसले राम्रो कुरा नै सिकाउँछ, राम्रो कुराको सपना देखाउँछ हगि।
हजुर।
त अब शिक्षकको निमित्त शिक्षकै हुनुपर्छ है अगाडि। यो मैले यही कुरामा फेरि दोहोऱ्याएँ, जोड दिएँ।
हजुर हजुर हजुर।
अब अहिले त यदा कदा आफ्नै आँखाले पनि मैले के देखिराखेको छु भने दिउँसो क्लासमा शिक्षक विद्यार्थी र बेलुकी अर्को नाता हो कि।
ओहो,
त अब भने त्यो उसबाट शिक्षक त्यहाँ विद्यार्थीले के सिक्ने हो कि, त्यहाँ त रहेन।
गुरुको अर्थ चाहिँ त्यहाँनिर के हो?
अब उसरी शब्दार्थको कुराले गर्दाखेरि पनि अन्धकारलाई हटाउने व्यक्ति नै गुरु हो भन्छ, त्यो त हो नै हो कि।
हो, हजुर।
तर त्यो भइरहेको छैन। त्योको कारण के हो भने यो शिक्षण पेसालाई जसले स्टेसनको रूपमा युज गरिराखेको छ।
नमस्कार, म रोहित गिरी। कार्यक्रम शुभ प्रभातको आजको नौलो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम शुभ प्रभात तपाईँले हरेक बिहानै 8:15 बजेदेखि 9 बजेसम्म सुन्दै आइरहनु भएको छ। शनिबार बाहेक हप्ताको 6 दिन हामी यसै समयमा तपाईँको साथमा प्रसारित हुन्छौँ। फरक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ र फरक विषयवस्तुमा फरक अतिथिहरूलाई हामीले स्टुडियोमा निम्त्याउँछौँ र उहाँहरूका कुराहरू तपाईँको माझमा राख्दै आएका छौँ। कार्यक्रम सुन्दै जाँदा तपाईँका मनमा लागेका कुनै पनि टिका टिप्पणी भएमा हामीलाई तपाईँले भन्न पनि सक्नुहुनेछ र सुनिसकेपछि पनि हामीलाई प्रतिक्रिया चाहिँ दिन पनि सक्नुहुनेछ। र आजको दिनमा पनि मैले एकजना फरक व्यक्तिलाई कार्यक्रममा निम्त्याएको छु। फरक यस अर्थमा शिक्षा क्षेत्रमा उहाँको निकै लामो अनुभव छ, निकै लामो सङ्घर्ष छ र शिक्षा क्षेत्रका विभिन्न कुना कन्दरासम्मका समस्यादेखि लिएर सम्भावनादेखि लिएर यी कुराहरूमा उहाँले राम्रोसँग भिजेको व्यक्ति आज मसँग हुनुहुन्छ। र विशेष गरेर शिक्षक हुँदै गर्दा शिक्षाका कुरा, विद्यार्थीका कुरा अनि समग्र पठन पाठनका कुरादेखि लिएर त्यसपछि शिक्षा अधिकारीको रूपमा पनि उहाँ हुनुभयो। यसै गरी शिक्षा निर्देशक अर्थात् शिक्षकको समग्रमा भन्दाखेरि शिक्षालाई कसरी बढीभन्दा बढी समय दिन सकिन्छ र शिक्षामा हामीले चाहिँ के सम्भावना देख्छौँ र कस्ता खालका कुराहरू शिक्षामा हुन जरुरी छ, यी विषयमा उहाँको निकै लामो अनुभव पनि रहेको छ र उहाँको नाम हो नन्दराज पन्त। र कुराकानी गर्नेछु आज उहाँसँग समग्र शिक्षा प्रणालीको विषयमा अनि शिक्षाका कुरा, शिक्षकका कुरा र समग्र कुराकानी रहनेछ आज शिक्षा प्रणालीसँग सम्बन्धित र थोरै मात्रै भए पनि हामी समाजसेवासँग पनि केही कुराहरू त गर्ने नै छौँ। कार्यक्रममा आजका हाम्रा अतिथि नन्दराज पन्तज्यूलाई स्वागत गर्दै उहाँका कुरा तपाईँको माझमा राख्ने अनुमति चाहन्छु। सरलाई धेरै धेरै स्वागत छ। हजुर, पहिलो कुरा यहाँनिर एकजना व्यक्ति शिक्षक, शिक्षा अधिकारी अनि शिक्षा निर्देशकको रूपमा तीन तीनवटा तह, तीन तीनवटा पोस्ट भनौँ या तीन तीनवटा ठाउँ भनौँ, यसरी पुगिरहँदाखेरि तपाईँको अनुभव कस्तो रह्यो? समग्रमा म छोटोमा सुन्न चाहन्छु।
मेरो अनुभवले के बताउँछ भने आखिरमा शिक्षा नै यस्तो किसिमको चिज हो जसले समाजमा परिवर्तन ल्याउन सक्ने, सुधार गर्न सक्ने, शिक्षाको माध्यमबाट नै मानिसका विचारहरू बदल्न सकिने, बन्न सक्ने, नयाँ विचार बन्न सक्ने यो हुँदो रहेछ। उचित शिक्षा हुनु त्यसैले अति आवश्यक हो।
हजुर, शिक्षकबाटै म सुरु गर्छु। पहिलो कुरा शिक्षक हो तपाईँ, र शिक्षक कति वर्ष व्यतीत गर्नुभयो, तपाईँले शिक्षा कहाँ कहाँ दिनुभयो?
हो। मैले शिक्षकको रूपमा 2020 सालदेखि 2032 सालसम्म गरेँ। झन्झन्डै 12 वर्षको अनुभव हुन्छ त्यो।
हजुर।
सुरुमा मैले डोटी सीताराम हाई स्कुल उच्चकोटमा, त्यसपछि पञ्चोदय हाई स्कुल धनगढीमा 32 सालसम्म मैले यहाँ काम गरेँ।
धनगढीमा।
28देखि 32 यहाँ काम गरेँ।
त्यति बेला सरकारी स्कुलमा पढेका विद्यार्थीहरूको पनि राम्रो रिजल्ट आउँथ्यो अनि त्यति बेलाको जति पनि विद्यार्थीहरू छन् प्राय सबै सरकारी अड्डा अदालतमा उहाँहरू नै हुनुहुन्छ।
बिल्कुल एकदम
तर अहिले पछिल्लो समयमा अलिकति यो सरकारी विद्यालयहरूले राम्रो रिजल्ट ल्याएनन् भन्ने गुनासो हरेक वर्ष यो एसईको रिजल्टमा अलि बढी गुनासाहरू आउँछन्। कारण चाहिँ त्यति बेलाको त्यस्तो राम्रो रिजल्ट हुनुको पछाडि र अहिले राम्रो रिजल्ट नहुनुको पछाडि तपाईँ चाहिँ के देख्नुहुन्छ?
उति बेला मैले छोटकरीमा भन्नुपर्दाखेरि उति बेला पढाइ हुन्थ्यो, विद्यार्थीहरूले पढ्थे, त अहिले त्यो वातावरण छैन। त्यति हो मैले छोटकरी।
वातावरण कसरी छैन भन्नुहुन्छ? अब त्यति बेला जो राम्रोसँग किताब कापी पनि थिएनन् होला, होइन?
हो
अब त्यति सङ्ख्यामा गुरुहरू पनि हुनुहुन्थेन होला, तर अहिले त सबै कुरा पर्याप्त छ त विद्यार्थीका लागि।
हो, बिल्कुल। यो अभावको बिचमा जाँदाखेरि बढी फलदायी हुँदो रहेछ है। म तपाईँलाई भनौँ, मैले एसएलसी दिँदाखेरि 2019-20 सालतिर एसएलसी दिँदाखेरि पाठ्य पुस्तकहरू नपाएर मैले सब नोट गरिकन सारिकन पढेको हुँ। मैले मेहनत गरेँ त्यसमा है।
हजुर हजुर।
त्यो मेहनत अहिले छैन। अहिले त सब रेडिमेड छन्। सब रेडिमेड भन्दा त एक्जामका उत्तर पुस्तिकाहरू समेत रेडिमेड छन् है। अनि त्यसपछि तपाईँको विभिन्न खाले गेस पेपर, गाइडबुकहरू यिनीहरू पनि छन्। त्यसबाट केही थिएन, त सिर्फ हाम्रो मेहनत थियो। त्यो मेहनतले गर्दाखेरि त्यति बेलाका विद्यार्थीहरूलाई अगाडि देखाएको मात्रै हो, बाँकी शिक्षा त्यही नै हो। शिक्षामा कुनै यो शिक्षा दिने तौर तरिका र वातावरणमा मात्रै फरक
जस्तो विद्यार्थीहरूका लागि त सबै कुरा रेडिमेड भयो, शिक्षकका लागि चाहिँ के भयो?
हो। शिक्षकका लागि अप्सनहरू बढी भए, अप्सनहरू बढी भए। यहाँ नभए अर्को ठाउँमा जाउँला, अर्को काम गरौँला, एक। दोस्रो कुरो अर्को साह्रै अब भन्न नमिल्ने कुरा म भनौँ है, काम कतिपयको लागि त काम नगरिकन पनि जब जागिर पकाउन सकिन्छ, बचाउन सकिन्छ भने किन काम गर्ने भन्ने यो धारणाको विकास पनि भएको छ अहिले।
हजुर हजुर।
किनभने हामी देख्छौँ जो जेन्युन टिचर भनेर विद्यालयमा राखिएका हुन् उनीहरूको धेरै जसो बसोबास काठमाडौँ हुन्छ, तर स्कुल यहाँ रहन्छ उनीहरूको है।
हजुर। अब सरकारी कुरा गर्ने हो भने त यहाँनिर सामुदायिक विद्यालयहरूमा सबैजसो जेन्युन नै हो, किनकि लोकसेवामा हुन्छ, समय समयमा तालिमका कुराहरू हुन्छन्, होइन?
त्यो हो, बिल्कुल बिल्कुल जेन्युन, एकदम एकदम हो।
अब त्यो हिसाबले कुरा गर्ने हो भने त त्यही कुरा प्राइभेट सेक्टरमा त्यति धेरै हुँदैन फेरि, तर रिजल्ट प्राइभेट सेक्टरको विद्यालयले अलि बढी ल्याइरहेछ फेरि।
अब कुरा यस्तो छ, यसमा राम्ररी सोच्न पर्ने कुरा के हुन्छ भने प्राइभेट सेक्टरको विद्यालयहरू राम्रा भएर रिजल्ट राम्रो आएको होइन। उनीहरू एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट मात्रै उनीहरू अगाडि बढिराखेका हुन्छन् है, जसले गर्दाखेरि एक्जामिनेसनमा राम्रो लेखाइ लेख्न सक्छन् विद्यार्थीले, तर चौतर्फी उनीहरूको विद्यार्थीमा कुनै किसिमको ज्ञान हुँदैन त्यो।
तर अहिले हाम्रो समाज त फेरि त्यस्तै देखिया छ नि त, एक्जामिनेसनलाई मात्रै टार्गेट गर्छ।
अब हो त्यो अब यत्रो समाजलाई मैले जो छ यो कमजोरी हो भनेर त भन्न मिलेन, तर त्यो नहुन पर्ने यति मात्रै हो, त्यो नहुन पर्ने।
हजुर।
अब शिक्षा भनेपछि त अलराउन्ड नै हुनुपर्ने हो हगि।
हजुर।
त्यो पनि अब माथिको स्पेसलाइजेसनको पार्टमा गएर त्यो बेग्लै कुरो हो, र तल्लो उसमा त जेनरलाइज नै हुनुपर्ने हो सबै कुरा। सबै ठाउँ अब मैले पढाउँदाखेरि, यहीँ पढाउँदाखेरि पनि मैले इङ्ग्लिस पढाउँथेँ, सामाजिक शिक्षा पढाउँथेँ, इभन म्याथ पनि पढाउँथेँ म, हो कि।
हजुर।
मतलब यति किसिमको दखल मैले राखिराखेका हुन्थेँ। त अब अहिले त यो हिसाबले त के हुन्छ भने एउटा जुन विषय लिएछ त्यसै विषयमा मात्रै उसले पढाउँछ भने हो,
त्यो विषयमा मात्रै पढाउनु पर्नेछ, तर पनि रिजल्ट त्यति राम्रो छैन।
त्यो पनि रिजल्ट राम्रो हुँदैन, त्यो हो। अब विद्यार्थीको के छ भनेदेखि विद्यार्थी सबै नराम्रा होइनन्, राम्रा पनि छन्, राम्रो ल्याएर साँच्चैकै जेन्युन पनि छन् विद्यार्थीहरू है।
हजुर।
तर कुरो के अधिकांश के छ भनेदेखि यो अहिलेको मिडियाबाजी भनौँ, मिडियाबाजी भन्दाखेरि त अलिकति अप्ठ्यारो पनि पर्छ। अब यो नै नै अब खास गरिकन मोबाइलले गर्दाखेरि विद्यार्थी बिहान उठ्न पाएको छैन, उनीहरूलाई मोबाइल चाहिन्छ पहिले।
खुलेर भन्न सकिन्छ यहाँनिर मजाले। ओ हो हो, टेक्नोलोजीको नाममा एउटा खालको यहाँनिर यो विकृति बढी भयो।
हो, विकृति बढ्यो यसले। यो विकृतिले गर्दाखेरि उनीहरू आफ्नो पढाइतिर भन्दा त्यतातिर बढी ध्यान दिन्छन्। त्यसमा पनि कोही शिक्षासँग सम्बन्धित कुराहरू दिइराखेका भए त त्यो केही पनि होइन, त्यो राम्रै हो, त्यसलाई राम्रो रूपमा पनि लिन सकिन्छ। त्यसमा अनावश्यक कुराहरू पनि बढ्ता दिइराखेका हुन्छ।
हामीले कसरी युज गरिरहेछौँ भन्ने कुरा हो त्यसलाई चाहिँ।
हो, त्यो कुरा हो। अब कसरी युज गरिराखेका छौँ भन्दाखेरि विद्यार्थीको त्यो टिनेजरहरूलाई त आकर्षण पढाइले भन्दा अर्को चिजले दिइरहेको हुन्छ हो कि, त्यसैले गर्दाखेरि उनीहरूको ध्यान बाँटिएको मात्रै हो एजुकेसन।
पक्कै पनि। हजुर। जस्तो अब अहिलेको त लगभग हामीलाई पनि याद छ अहिलेको पढाइ के छ होइन, पढाइ सँगसँगै विद्यार्थीहरूका अप्सनहरू के छन्, शिक्षकका अप्सनहरू के छन्।
हो।
तर त्यो बेला जब तपाईँले शिक्षण पेसा गर्नुभयो, अझ त्योभन्दा पुरानो जब तपाईँ आफै विद्यार्थी हुनुहुन्थ्यो, त्यति बेलाका दिन सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ तपाईँले पढिरहेको स्कुलदेखि लिएर त्यति बेलाका साथी सङ्गतदेखि लिएर यी कुराहरूलाई?
हामीले कस्तो लाग्छ भने हामीले पढ्यौँ कि पढेनौँ जस्तो लाग्छ हो कि। त्यति बेला दिन बडा कहाल लाग्दा दिन हुन्, पाठ्य पुस्तक छैनन्, कापीहरू छैनन्।
हजुर।
सुरुवात त हामीले यो उसबाट मैले त निगाला कलमबाट सुरु गरे हो लेख्न अघि। अब अहिले त डट पेन, सुरुमै डट पेन छन्, डट पेनले वास्तवमा बिगार्ने डट पेन हो कि। अब यी कुरा हेर्दाखेरि अब त्यति बेला ठिक छ, विकासको क्रममा त्यो एउटा प्रिमिटिभ स्टेज नै भन्नु पर्यो हाम्रो निमित्त, हाम्रो लागि हो कि। त अब अहिले त्यसलाई त्यो भन्न मिलेन। त अहिले सबै किसिमको सुविधाहरू प्राप्त छ है, किताबको सुविधा छ, कापीको सुविधा छ, अरू अन्य कुराहरूको इन्स्ट्रक्सनल मेटेरियलको कमी छैन। घरैमा इन्स्ट्रक्सनल मेटेरियलहरू जुटाइदिएका छन् आमाबाबुहरूले होइन, बहुतै राम्रो छ नि।
हजुर, हजुर, हो,
यहाँ बडा दुःख लाग्ने कुरो के भने त्यति भएर पनि अहिलेको बच्चाहरू जुन किसिमको निस्किनु पर्ने हो त्यो निस्किरहेका छैनन्। यो वास्तवमा क्वेसन मार्क छ अहिले सबैको निमित्त छ, त्यो केमा चुकिरहेछौँ भन्ने कुरा त्यो त छुट्टै खोजबिन अनुसन्धान नै गर्नुपर्छ।
हामी केमा चुकिरहेछौँ भन्ने त।
र अब यसलाई यहाँनिर एउटा सुझाव कि हामीले त्यसको एनालिसिस गरिकन, त्यसको अनुसन्धान गरिकन अब पत्ता लगाएर मात्रै जाने हो भनेपछि हामी के फेरि ब्याक हुने? अहिले कहाँ कहाँ टेक्नोलोजी पुगिसक्यो, कहाँ कहाँ के भइसक्यो हो कि, त हामीले ब्याक हुनु त राम्रो होइन भन्ने कुराहरू भने आउला। त योको मतलब ब्याक हुने होइन, राम्रो कुरो त जहिलेको पनि राम्रै हुन्छ नि। उति बेला पनि राम्रो कुरो राम्रै हो, अहिलेको पनि राम्रो कुरो राम्रै हो, हो कि।
हजुर, हजुर।
खालि त्यो
त्यति बेला तपाईँ पढ्दाखेरि तपाईँको साथी कतिसम्म हुन्थे एउटा क्लासमा र गुरुको सङ्ख्या चाहिँ कति हुन्थ्यो?
गुरुको सङ्ख्या त मेरो स्कुलमा 5-6 वटा थिए त्यति बेला, 6 वटा कहिले 5,
हजुर।
र विद्यार्थीहरू 12-15 जना। तर एसएलसी दिँदाखेरि मसँग 6 जना मात्रै थिए मेरो क्लासमा।
हजुर। एसएलसी दिँदाखेरिका ती साथीहरू अहिले पनि भेटिनुहुन्छ या के छ?
भेटिनुहुन्छ, कहिलेकाहीँ भेटिनुहुन्छ सब, कोही अगाडि छन्, कोही आफ्नो उसमा लागिराखेका छन्।
जस्तो त्यो अभावमा तपाईँले जुन अभावमा पढ्नुभयो नि, अहिले पनि भन्नुभयो कि हामीले पढ्यौँ कि पढेनौँ त्यति बेला, म अहिले पनि डाउट छ त्यो कुरा चाहिँ होइन।
हो, बिल्कुल बिल्कुल बिल्कुल।
अब त्यो अवस्थामा पढाइ भएको मान्छे र समग्र आफ्नो जीवन नै म यो शिक्षा क्षेत्रमै मेरो जान्छ होला भन्ने केही कल्पना, त्यहाँनिर केही सोच तपाईँमा आएको थियो? यसरी म शिक्षा क्षेत्रमै म आफ्नो जीवन व्यतीत गर्नु छ?
कुरा हेर्नु, मेरो उसमा त्यति बेला डोटी जिल्लामा ग्रेजुएट भनेका 3-4 जना मात्रै थिए हो कि, 3-4 जना थिए।
हजुर।
र एकजना दुईजना हेडमास्टरबाट म प्रभावित भएको। एकजना सीताराम खत्री भन्ने हुनुहुन्थ्यो, जो अहिले पनि प्रिन्सिपल भन्छन्, आफू त हुनुहुन्न उहाँ, प्रिन्सिपलको नामले चिनिनुहुन्छ।
हजुर।
प्रिन्सिपल सीताराम खत्री भनेपछि यो सबैले चिन्छ अघि त्यो समुदायमा।
सबैले चिन्छ त्यो समुदायमा।
अर्को हेमराज जोशी हो। हेमराज जोशी अति नै विलक्षण प्रतिभा भएका मान्छे थिए। ती त्यो चौतर्फी ज्ञान, उनी गीताको फिलोसफीदेखि लिएर इङ्ग्लिस, म्याथमेटिक्स सबै उनी पढाउँथे है। र त्यो हेमराज जोशीले के भन्थे भने हामीलाई पढ्दाखेरि पनि मलाई याद छ, 9 क्लासमा पढाउँदाखेरि उनी उफ्रेर भन्थे, हेर केटा हो, तिमीहरूले या सचिव बन्नुपर्छ, राजदूत बन्नुपर्छ, युएनओमा जानुपर्छ। त्यो सपना उनले त्यति बेला देखाउँथे है त्यो समयमा।
त्यो समयमा।
तिमीहरूले युएनओमा जानुपर्छ, राजदूत बन्नुपर्छ, सचिव बन्नुपर्छ, मतलब यो किसिमको उनले उ दिन्थे। त भले हामीलाई त्यति बेला राजदूत भने के हो, सचिव भने के हो, युएनओ भने के हो, यो थाहा थिएन।
तर एउटा खुल्दुली त हुन्थ्यो होला, के रहेछ त यो, नसुनेकै अक्षर नसुनेकै कुरा भन्दै हुनुहुन्छ सरले।
र खुल्दुल बिल्कुल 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 होइन हो कि। त त्यो कुरा जो छ उनले भन्थे, त हामी बडा प्रभावित हुन्थ्यौँ उनको उसँग। पछि त उनी त्यहाँबाट पनि आएर महेन्द्रनगर बैजनाथमा पनि उनले पढाए, अन्त अन्त पनि पढाए हो कि।
हजुर।
अलिकति उनले आफ्नो जीवनशैली नै परिवर्तन गरिदिए। त्यसपछि मतलब उनीबाट म प्रभावित भएको हुँ र जसरी भए पनि मैले जो छ ग्रेजुएट गर्नै पर्छ भन्ने मैले त्यहाँबाट मनमा लिएको हुँ। मेरो बुवाले पनि मलाई भन्दाखेरि तिमीले बिए जसरी भए पनि पास गर्नुपर्छ है भनेर भन्नुहुन्थ्यो। हुन त मेरो बुवा के अरे मैले एसएलसी दिएँ, बुवाको डेथ भएको हो है।
हजुर हजुर।
धेरै सानो उमेरमा मैले अगाडिको निमित्त अवस्थामा यदि बुवाको गाइडेन्स पाएको भएदेखि म सायद अझ राम्रो अगाडि बढ्थेँ, त्यो मैले पाउन सकिनँ।
अझै म यो कुरालाई जारी राख्नेछु। 8:30 भयो, ब्रेकको पालो र ब्रेकपछि फेरि हामी आउनेछौँ। कार्यक्रम सुन्दै र हेर्दै साथ दिनुहोला। All right, welcome back once again. सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ तपाईँ दिनेश एफएम 93.8 मेगाहर्जबाट प्रसारित कार्यक्रमको नाम हो शुभ प्रभात। म रोहित तपाईँको साथमा छु र आज हामीसँग हुनुहुन्छ शिक्षक अनि शिक्षा अधिकारी, यसैगरी शिक्षा निर्देशककै रूपमा विभिन्न क्षेत्रमा उहाँले काम गर्नुभयो, तर समग्रमा एउटा शिक्षाका वरिपरि रहेर आफ्नो जीवन व्यतीत गर्नुभयो। उहाँको नाम हो नन्दराज पन्त। उहाँसँगै कुरा गरिरहेको छु। सरलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
हजुर, हामी यहाँनिर एउटा शिक्षकको कुरा गरिरहेको थियौँ। शिक्षकले यस्ता शब्द भन्नुभएको थियो तपाईँ विद्यार्थी हुँदाखेरि तपाईँको गुरुले, जुन तपाईँले सोच्नु पनि भएको थिएन, तपाईँले त्यहाँनिर देख्नु पनि भएको थिएन र त्यो भनेको के हो त्यसको अर्थ पनि थाहा थिएन। अब यो कुरा मैले सुनिरहँदाखेरि मलाई एउटा कुरा सोध्न मन के लाग्यो भने शिक्षकले विद्यार्थीका लागि चाहिँ कस्ता सपनाहरू चाहिँ देखाउनु पर्दो रहेछ, कस्ता कुराले चाहिँ विद्यार्थीलाई चाहिँ मोटिभेट गर्नु पर्दो रहेछ?
शिक्षक साँच्चीकै शिक्षक यदि हो भने, वास्तवमै शिक्षक हो भने उसले राम्रो कुरा नै सिकाउँछ, राम्रो कुराको सपना देखाउँछ हगि।
हजुर।
त अब शिक्षकको निमित्त शिक्षकै हुनुपर्छ है अगाडि। यो मैले यही कुरामा फेरि दोहोऱ्याएँ, जोड दिएँ।
हजुर हजुर हजुर।
अब अहिले त यदा कदा आफ्नै आँखाले पनि मैले के देखिराखेको छु भने दिउँसो क्लासमा शिक्षक विद्यार्थी र बेलुकी अर्को नाता हो कि।
ओहो।
त अब भने त्यो उसबाट शिक्षक त्यहाँ विद्यार्थीले के सिक्ने हो कि, त्यहाँ त रहेन।
गुरुको अर्थ चाहिँ त्यहाँनिर के हो?
अब उसरी शब्दार्थको कुराले गर्दाखेरि पनि अन्धकारलाई हटाउने व्यक्ति नै गुरु हो भन्छ, त्यो त हो नै हो कि।
हो हजुर।
तर त्यो भइरहेको छैन। त्योको कारण के हो भने यो शिक्षण पेसालाई जसले स्टेसनको रूपमा युज गरिराखेको छ है उसले राम्रो खाले शिक्षा दिन सक्दैन, उसबाट पाउन सक्दैन बच्चाले। शिक्षक भन्नको लागि शिक्षक भन्दाखेरि हर आचरणले शिक्षक हुनु पर्यो, ज्ञानले शिक्षक हुनु पर्यो, होइन सोचाइ भावनाले शिक्षक हुनु पर्यो है।
हजुर।
त्यसपछि जो छ उसले राम्रो
जस्तो तपाईँले आफूले मानेको गुरु होइन, तपाईँलाई असाध्यै मनपर्ने, जोबाट तपाईँ प्रेरित हुनुभएको छ र उहाँले तपाईँलाई चाहिँ यी शब्दहरू तपाईँको क्लासमा चाहिँ त्यति बेला किन भन्नुभयो होला, के लाग्छ तपाईँलाई अहिले चाहिँ बुझ्दाखेरि हामीलाई यो शब्द त्यति बेला किन भनिया होला, जति बेला समाजमा त्यो कुराको कुनै त्यहाँनिर चाहिँ हामीलाई जानकारी थिएन, हामीलाई मात्र होइन हाम्रो अभिभावकलाई पनि जानकारी थिएन होला होइन, त्यस्ता शब्दहरू शिक्षकले हामीलाई क्लासमा किन सुनाउनु भयो होला भन्ने त्यो कहिले सोच्नुभयो तपाईँले आफै?
हो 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 जानकारी थिएन नै। त्यो सोचेरै अहिलेसम्म याद भइराखेको छ नि, त्यसप्रति प्रभावित छौँ हामीहरू।
हजुर हो।
कारण त्यही हो। भले त्यसको अर्थ हामीले जति गहन तरिकाले बुझ्नुपर्ने हो त्यो नबुझ्या हुँला हो कि, त्यसैले हामी सचिव बन्न नसकेका हुँला। दोस्रो कुरो अब हाम्रो क्षेत्र भने त यो एकदम पछाडि परेको क्षेत्र हो है।
हजुर हजुर।
सुदूरपश्चिममा त्यति बेलामा अगाडि बाटो देखाइराखेका भने बझाङ जिल्लाले हो है। बझाङको सत्यवादी हाई स्कुल र त्यसमा अब जयपृथ्वी बहादुर सिंहको नेतृत्व, रामदत्त अवस्थीको नेतृत्व स्कुलमा, त्यसले गर्दाखेरि त्यसै बेलामा त्यति बेला 2016 सालमा त्यहाँ बझाङले फर्स्ट डिभिजन ल्याएको थियो एउटा विद्यार्थी जनक बहादुर सिंह उनको नाम हो, बुङ्गलतिर हो घर हो कि।
हजुर
उनी त्यति बेलै जो छ फर्स्ट डिभिजन ल्यायो भने जति बेला अब त्यो त एउटा ऐतिहासिक विद्यार्थी भइगयो होइन, यहाँ त्यसो हुनै थिएन।
पक्कै पनि हजुर।
त्यसपछि उहाँ इन्जिनियर हुनुहुन्छ अहिले सायद रसियामा गएर इन्जिनियर पढेर आउनुभयो, ऊ राम्रै विद्यार्थी। त्यस्तै धेरै छन् बझाङमा पनि। त्यो उचित शिक्षाको कारण हो। हेर्नुहोस् है, मान्छेले जे सुकै जे सुकै भनुन् तर रामदत्त अवस्थीले बझाङको निमित्त त्यो एउटा ऐनाको काम गरिदियो नि हो कि।
हजुर हजुर। त्यो गाउँलाई नै र त्यो ठाउँलाई नै चिनाउने।
यो सबलाई बझाङका जति पुराना मान्छेहरू छन् ती सबैलाई उपजाङ के अरे रामदत्तको चेला हुन् तिनीहरू है।
जस्तो हो यहाँनिर यो पुरानो भन्ने कुरा आयो नि जुन, मैले पनि हजुरलाई यहाँनिर पुरानै सम्झेर बोलाइसकेपछि यहाँनिर अहिलेको नयाँ पिँढीलाई अब हाम्रो अग्रजहरूले के गर्नुभएको छ हाम्रो क्षेत्रमा बसेर र उहाँहरूले चाहिँ हाम्रा लागि के गर्नुभएको छ भन्ने पनि हामीलाई त्यति धेरै भेउ हुँदैन, अब त्यति धेरै जानकारी हुँदैन। यो नभइरहँदाखेरि तपाईँहरूलाई चाहिँ कस्तो फिलिङ हुन्छ कि हामीलाई त सहजै नयाँ पिँढीले बिर्स्यो टाइपको हुन्छ या होइन हामीले गर्नुपर्ने गऱ्यौँ अब नयाँ पिँढीले आफ्नो गर्ला, यो कसरी तपाईँहरू चाहिँ यसलाई चाहिँ लिनुहुन्छ?
अब नयाँ पिँढीले बिर्स्यो भनेर त हामी भन्दैनौँ, तर यहाँनिर के छ भने एक प्रकारको जेनेरेसन ग्याप हो यो।
हजुर।
जेनेरेसन ग्यापले गर्दाखेरि त उहाँहरू हामीसँग आएर रमाउन सक्दैनन्, हामीहरू उनसँग गएर रमाउन सक्दैनौँ। एक त यो एजको कारणले पनि हुन्छ होइन।
हजुर हजुर।
अर्को के भने यो के ज्ञानको जुन विस्फोटन अहिले भइराखेको छ दुनियाँमा हगि, त्यसलाई हामी क्याच पनि गर्न सक्दैनौँ, हाम्रो अवस्थाले पनि त्यो कुरा दिँदैन, जसले गर्दाखेरि हामी पछाडि पर्या त म भन्न सक्दिनँ, तर चुप लागेर कुनामा बस्नुपर्ने अवस्था अवश्य हो।
हजुर।
नत्र अब प्रारम्भिक शिक्षाकै निमित्त भन्ने हो भनेदेखि पुराना मानिसहरू धेरै छन् नेपालमा, धेरै राम्रा राम्रा मान्छेहरू छन्, क्रिम मान्छेहरू छन्, त उनको खोजी नयाँ पिँढीले गरेका छैन।
हजुर हजुर। जस्तो अहिलेको शिक्षा अब यहाँ भइरहेछ नि, जुन प्रकारले हामी पढाइरहेछौँ, जुन प्रकारले पढिरहेछौँ, यी कुराहरू नयाँ पिँढीले गरिरहँदाखेरि अब तपाईँ पनि आफ्नो जीवन नै शिक्षा क्षेत्रमै व्यतीत गर्नुभयो र सजेसनका कुराहरू तपाईँबाट केही सल्लाहका कुराहरू होइन, तपाईँबाट केही हुन्छ नि एउटा अहिले चाहिँ हामीले कसरी गर्दाखेरि त्यति बेला कसरी राम्रो रिजल्ट आउँथ्यो र अहिले हामीले यति गर्दाखेरि पनि राम्रो रिजल्ट आउँदैन, अब हजुरले चाहिँ यहाँनिर गाइड गर्नु पर्यो, हजुरले चाहिँ यहाँनिर यो कुराहरू राखिदिनु पर्यो भन्ने त्यस्ता खालका आवाजहरू तपाईँहरूका समक्ष आउँछन् कि आउँदैन?
हो, नयाँ हो, त्यो नआएको अवस्था हो, वास्तवमा अवस्था नआएकै हो त्यो। अब हामीले एक्टिभली जो छ त्यो फिल्डमा गइकन अहिले त्यो गर्न मिल्दैन, त्यो एकदमै आउटडेटेड जस्तो हुन्छ हो कि, आफै ए म कहाँ छु भने जस्तो हुन्छ।
हजुर।
त्यो कुरा तपाईँले भने सही कुरा हो। यो आवाज जो छ म कहाँ त आएको छैन। अब यहीँ अब मेरो यो परिवर्तनको सिलसिलामा अहिले देशको चाहना बमोजिमको हर व्यवस्था छ, व्यवस्था अलग छ, सबै कुरो अलग छ अघि।
हजुर हजुर।
त अब भित्रभित्रै मैले त के सोच्थेँ भनेपछि अब जब कि अहिलेका यहीँका पनि प्रदेशका उसमा र स्थानीय तहमा मान्छेहरू छन्, चिनजानका मान्छेहरू छन्, केही के अरे पढाएका मान्छेहरू पनि छन् अघि।
हजुर हजुर।
त्यो भए पनि उहाँहरूले कुनै सरसल्लाहको निमित्त कहिले बोलाउँछन् कि भन्ने कता कता लाग्छ लाग्न त, तर खाँचो पर्दो रहेछ कुरा।
आहा।
उहाँहरूलाई खाँचो परेपछि त अवश्य बोलाउनुहुन्थ्यो हगि, खाँचो नपर्दो रहेछ।
तर खाँचो नै नपर्दो रहेछ।
किनभने यो यहाँनिर अझ
भनेपछि यहाँनिर ज्ञान चाहिँदैन मान्छेलाई, त्यही हो।
ज्ञानको ज्ञान
अहिलेको पिँढीले चाहिँ त्यो आफूलाई ज्ञान लिन चाहिँ नचाहेको हो, राम्रो खालको ज्ञान।
होइन, पिँढीलाई त म भन्दिनँ त्यसो कि, किनभने पिँढी त्यति जान्ने भएपछि त ऊ त धेरै अगाडि बढिहाल्थ्यो होला हो कि।
हजुर हजुर।
त जो नेतृत्व वर्ग छ, नेतृत्व वर्गले हो यो कुरा उ गर्नुपर्ने हो कि, शिक्षा कस्तो किसिमको हुनुपर्ने अथवा कुनै पनि विकासको पक्षमा कसरी जानुपर्ने, यो त उनीहरूसँग भिजन हुनु पर्यो। यो नेतृत्वले लिने भिजन हो है, यहाँ भिजन स्पष्ट हुनु पर्यो।
भिजन के हो भन्ने कुरा स्पष्ट हुनु पर्यो त्यहाँनिर।
अब हामीले के गर्ने भन्ने कुरा नै स्पष्ट छैन भने उनीहरूले अब के ज्ञान लिन्छन्, बच्चाले के उ गर्छन्, यो त्यसको नाममा विकृति मात्रै छ।
अहिले जस्तो अहिले अब केही हदसम्म सामाजिक सेवामा लागिरहनु भएको छ र अब धेरै खट्न पनि नसकिएला उमेरले गर्दा, र यो पाटो एकातिर छ, तर अहिलेको शिक्षालाई यो ढङ्गबाट चाहिँ लाग्यो भने साँच्चै हामीले रिजल्ट चाहिँ गजब दिन सक्छौँ।
सकिँदैन।
हाम्रो विद्यार्थीहरूले एउटा हरेक विद्यार्थीले आफ्नो चाहिँ भविष्य आफै कोर्ने वातावरण चाहिँ बनाउन सकिन्छ भन्ने त्यस्ता खालका कुराहरू तपाईँको एङ्गलबाट चाहिँ कसरी सोच्नुहुन्छ? के गरिदियो भने अहिलेको विद्यार्थी र अहिलेको शिक्षा प्रणाली समग्र कुराहरू शिक्षक पनि त्यसैमा हटाउन्, विद्यार्थी पनि त्यसैमा हटाउन् र साँच्चै रिजल्ट अनि साँच्चै शिक्षा राम्रो हुने थियो?
हो, यसमा के छ भने मलाई लागेको कुरा
हजुर।
अब जुन अहिलेको समयको चाहना हो त्यो र हाम्रो सोचाइमा फरक भइहाल्छ क्या। हामी ब्याक हुन चाहँदैनौँ भन्ने किसिमको जुन ऊ ल्याउँछ नि अहिले, हो कि त्यो इगो जो छ त्यसले गर्दाखेरि त हामीले दिएका सरसल्लाहहरू ती त्यति समयानुकूल हुँदैनन्।
हो हो, त्यो खालको इगो हुन्छ एउटा।
ती गलत त उनीहरूले पनि मान्दैनन्, तर समयानुकूल हुँदैनन्, हो कि त्यति मात्रै हो कुरा।
हजुर।
समयानुकूल हुँदैनन् भनेपछि जो अनुकूल हुने हो, जतापट्टि लाग्दाखेरि आफूलाई फाइदा हुने हो त्यो कुरा गर्ने भए
तर त्यो आफ्नो फाइदाका लागि त समाजले फाइदा लिइरहेको छैन, शिक्षामा जति हुनुपर्ने हो त्यसले उचाइ पाइरहेको छैन।
छैन। अब छैन, त्यो कुरा त तपाईँले बहुत मार्मिक कुरा गर्नुभएको छ। र अब त्यसको जवाब दिँदाखेरि कुनै थरीलाई जो छ बहुतै एक लामो जीवन पर्यन्त जो छ शिक्षामा बिताएको मान्छेले लास्टमा यो कुरा भन्यो भनेर भन्न
तर तपाईँलाई पनि अहिलेको समग्रमा भन्ने हो भने अहिलेको शिक्षा प्रणाली, अहिलेको जुन यो पठन पाठन छ त्यति धेरै तपाईँलाई चित्त बुझ्दो छैन।
हुन्छ हो कि त्यो मेरो लागि चित्त बुझ्दो छैन। म के अरे एजुकेसन ठिक छ, तर यो हामीले वातावरण दिनतिर जो छ हामीले विचार गरिराखेका छैनौँ, होइन। एजुकेसन नराम्रो होइन है, किनभने विभिन्न खाले वैज्ञानिक आविष्कारका कुराहरू नेपालमै त्यस्ता खाले कति छन्, अघि यहाँ छन् नि, धनगढीमै छन् केही विद्यार्थीहरू जसले इनोभेट गरेका छन् ती कुराहरू।
हजुर। हजुर हजुर हजुर। मलाई यहाँनिर हजुरको कुरा सुनिरहँदाखेरि कता कता केही कुरा मनमा अझै पनि तपाईँले राखेर बस्नु भएको, केही कुरा अझै पनि तपाईँलाई चित्त नबुझेको होइन, हुन्छ नि एउटा खालको गुम्सावट तपाईँको भित्र छ है, केही न केही अझै पनि म यो समाजलाई राख्न चाहन्छु, तर अहिलेको उसमा चाहिँ अहिलेको जेनेरेसनले चाहिँ बुझ्दैन कि भनेर त्यो कुरा लुकाएर राखेको जस्तो मलाई चाहिँ फिल भइरहेछ, कि यो साँचो हो?
अब जुन कुरा जुन बेला बाहिर निकाल्दाखेरि त्यसको नकारात्मक अर्थवर्ता लाग्छ त त्यो निकाल्नुभन्दा ननिकाल्नु जाति हुन्छ, ती त गुमसार त हुन्छ नै। अहिलेको टिचरहरूलाई उनीहरूले पढाएनन् भनेर भन्दाखेरि उनीहरूको चित्त दुख्छ। नपढाएका त होइनन्, पढाउनु त पढाउँछन् उनीहरू है, त सबै बेला राम्रै पढाएका छन् पनि भन्न सकिँदैन, होइन।
हजुर हजुर हजुर।
त्यति मात्रै हो कुरा।
मेहनत गरिरहेछन्, तर त्यो मेहनतलाई यसरी मात्रै गरिदियो भने होइन, अलिकति चेन्ज गर्ने भने त्यो मेहनतले सार्थकता पाउँथ्यो कि त्यहाँनिर?
पाउँथ्यो, बिल्कुल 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 सार्थकता पाउँथ्यो। त त्यो उनलाई कसले त्यो गाइडेन्स उनलाई पनि छैन र उनलाई गाइडेन्स दिने व्यक्ति अहिले बढ्ता राजनीति प्रभावित छन् अघि यो भन्नलाई त त्यति अप्ठ्यारो भएन।
पक्कै पनि छैन।
उनीहरूले गाइड गर्यो भने ती जे पनि गर्छन्, त्यही टिचरको कुरा नै म गर्दैछु।
हजुर हजुर।
त उताबाट गाइडेन्स मिलेन भने जतिसुकै तपाईँ नत्र हिजो पनि स्ट्राइकहरू हुन्थे स्कुलहरूमा, आज पनि स्ट्राइक भइराखेका छन्। यो जुन शिक्षक सङ्घ सङ्गठनहरू छन् यिनीहरूले हिजोको दिनमा जुन आन्दोलन गर्थे त्यही आन्दोलन, त्यसमा कुनै किसिमको परिवर्तन सुधार छैन त्यो, हो कि त्यसैमा छन्।
चेन्ज छैन त्यहाँनिर। हजुर।
त उनले पाए के त त्यो आन्दोलन गरिकन त्यति बेलामा? र उति बेलामा तपाईँहरू त्यो नगर्नुहोस् है, खास गरिकन अब हाम्रो छोटो उ त के भने जुन सरकारले तपाईँहरूलाई काम दिइराखेको छ त्यो सरकारको एगेन्स्टमा तपाईँहरू नजानुहोस्, ज्यादा से ज्यादा हामी त यति नै भन्ने हो, हो कि।
हजुर हजुर।
तर त्यो कुरा उनले मानेनन्, हामी कहाँ कहाँ पुग्ने हो, के के हुने हो भन्ने किसिमको मात्रै सोच बनाए। र अब अहिले आउँदाखेरि ती त समस्या ज्यौँका त्यौँ छन्, परिवर्तन त त्यसमा भएन, सुधार भएन, हो कि।
हजुर।
त्यो योको मतलब के हो भने गाइडेन्स कतैबाट भएको छ है,
गाइडेन्स भएन, गाइडेन्स भएन, गाइडेन्स हुनेहरूबाट गलत गाइडेन्स पनि भयो यहाँनिर।
गलत गाइडेन्स भयो, कुरा त्यो भयो।
हजुर। जस्तो अब तपाईँ शिक्षक, पहिलो कुरा शिक्षक भएको व्यक्तिका समस्याहरू के हुँदा रहेछन् भन्ने कुरा तपाईँले त शिक्षण पेसा अँगालिरहँदा पनि पाउनुभयो र फेरि शिक्षकलाई हेर्ने जिम्मा पनि पाउनुभयो, र यो दुईटामा अन्तर चाहिँ तपाईँले के भेटाउनुभयो? गाह्रो पक्ष चाहिँ कता हुँदो रहेछ?
गाह्रो पक्ष त दुइटै गाह्रा छन् त। हेर्नुहोस् है, शिक्षक त्यति बेला यो मानसिकता जो छ त्यति विकसित भइसकेका हुँदैन शिक्षक भएको बखतमा।
हजुर।
अब जस्तो म यहाँ 2029 सालमा 2028 सालमा भयो, मेरो गोपी हमालजीहरू यिनीहरू त्यति बेलामा पढ्नुहुन्थ्यो कि।
हजुर।
अब 29 सालमा दोस्रो हाई स्कुल खुल्यो यहाँको मुनुवा।
ऊ पञ्चोदयपछिको दोस्रो हाई स्कुल हो।
हजुर।
र त्यसको पहिलो हेडमास्टर बनाएर मलाई पठायो त्यति बेला। र म गएँ, तर मैले त्यहाँ ज्यादा बस्न चाहेन, किनभनेदेखि असुविधा धेरै थियो, हिँडेर जानुपर्ने, मधेसको बाटो हो कि, मधेसको बारेमा त्यति आइडिया पनि मलाई थिएन त्यति बेलामा।
हजुर।
गएँ, 6 महिना मात्रै म बसेँ, त्यसको उद्घाटन गराएँ आएँ।
हजुर।
मलाई यहीँ राखिदिनु पऱ्यो, फेरि पञ्चोदयमा टिचर नै भएर बसेँ म। त मेरो मानसिकता उति बेला त्यत्तिकै थियो क्या, मैले सुविधा मात्रै खोजेँ। वास्तवमा हेडमास्टर बनेर त्यहाँ त्यो स्कुललाई जो छ एउटा नमुना रूपमा विकसित गरौँ भन्ने त्यो भावना मेरो पनि गएन।
हजुर।
जब म जिल्ला शिक्षा अधिकारी भएँ त्यसपछि जो छ ममा जाग्यो त अब त्यो अवसर गुम्यो। यस्तै त हुने कुराहरू त होइन, न त म पछि फेल भयो नि होइन।
पछि पछि फिल भयो तपाईँलाई। हजुर, किनकि मेरो पहिलो कार्यकाल हुन्थ्यो, पहिलो नै म नमुना त्यसलाई साबित गरिदिन सक्थेँ होइन।
हुन्थ्यो हो,
त्यतातिर तपाईँको ध्यान पछि गयो, जति बेला जानुपर्ने थियो त्यति बेला अलिकति गाह्रो भयो, सहजमै म बसिरहेको छु, सहजै अपनाउ न त।
गएन, हो हो त्यतिमा गएँ हो कि, यही हो कि खास
भनेपछि यहाँनिर यो कुराले पनि अहिलेको पनि यो पिँढीले बुझ्न जरुरी के ठान्नुहुन्छ भने हामीले नजिकलाई मात्रै हेऱ्यो भने हाम्रो परको एउटा खालको भविष्य जुन छ त्यो भविष्य साँच्चै छुटेर गइरहेको छ, छुटी पनि रहेछ।
हुँदैन, त्यो छुटेर हो हो हो, बिल्कुल बिल्कुल सही कुरा। हामी सुविधाभोगी मात्रै जब बन्छ, यो मान्छेको उमेरमा पनि मतलब एक निश्चित पिरियड हुन्छ जति बेला उसले सङ्घर्ष गर्नै पर्छ, सङ्घर्षको पिरियड हुन्छ।
हजुर।
त्यो सङ्घर्ष यदि गर्न पायो भने त्यो राम्रै हुन्छ होइन, ऊ जीवनमा राम्रै विद्यार्थी राम्रै मान्छे भएर निस्किन्छ।
हजुर।
सङ्घर्ष नगरी खालि सुविधा र घर पाएको र नजिक मात्रै हेऱ्यो भने घर पाएको र नजिक भन्ने सबभन्दा चाहे कर्मचारी होस् अथवा शिक्षक होस्, त यो सबभन्दा ठुलो कमजोरी पनि म यसलाई ठान्छु, घर पाएको र नजिक भन्ने कुरा।
हजुर।
जहाँ त्यो हुन्छ त उसले विकास गर्न सक्दैन।
हजुर। अहिलेको समय तपाईँले सदुपयोग कसरी गरिरहनु भएको छ, दैनिकी कसरी चलाइरहनु भएको छ?
मेरो यो जुन कुरा मैले सोचेको थिएन त्यही किसिमले बसिराखेको छु। अब मेरो स्वास्थ्यले पनि साथ दिएन अघि, म मुटुको रोगी पनि हो, डायबिटिज मलाई 30 वर्ष भइसकेको छ, यताउता जानुपर्ने गर्नु।
हजुर।
अब अहिले यता कता यो अलिकति यो श्वास प्रश्वासको पनि प्रब्लम देखिन लाग्छ, त्यसैले जाडो बढी छ, त्यसैले बाहिर निस्किनलाई धेरै विचार गर्नुपर्ने, धेरै विचार गरेर मात्रै निस्किनु पर्ने हुन्छ।
समस्या छ, जाडो बढी छ फेरि। जस्तो अब यही रोगव्याधकै कारणले गर्दाखेरि सोचेको जीवन मैले जिरहेको छैन हो, या योभन्दा अलावा पनि केही छ? जस्तो
योभन्दा अलावा त मलाई केही छैन। मेरो दुईवटा छोराहरू छन्, तिनीहरू आफ्नो बाटो समातेका छन् तिनीहरूले हगि, त्यताबाट मलाई केही छैन। छोरीहरू त्यो सब पठाइसकेको हो।
सबैले तपाईँलाई एउटा खालको यहाँनिर रेस्पेक्ट गरिरहँदाखेरि, सबैले एउटा खालको सम्मान गरिरहँदाखेरि, शिक्षा क्षेत्रको अग्रज व्यक्तित्व भनेर सम्बोधन गरिरहँदाखेरि तपाईँलाई मनमा लागेको पछुतो या तपाईँले आफैले आफैसँग गर्ने पछुतो चाहिँ के छ?
मैले आफैले आफैसँग गर्नुपर्ने पछुतो भने यही हो कि मैले रिटायर जीवनमा जो छ शिक्षाकै क्षेत्रमा रहेर विशेष गर्न पर्ने केही थियो, एउटा अरूको लागि पनि हेर्न लायक होइन, देख्न लायक त्यस्तो खाले केही काम गर्नुपर्ने थियो भन्ने हो। त्यो मैले गर्न सकेको छैन, यो मैले रियलाइज गरेको छु, टोटल्ली रियलाइज गरेको छु। त्यो गर्न किन सकिनँ भन्दाखेरि अब विभिन्न आफ्नै व्यक्तिगत कारणहरूले गर्दाखेरि पनि हो त्यो।
हजुर हजुर। अब केही सम्भावना छ अझै पनि म यो गर्न सक्छु या?
नै त्यो अवसर भयो भने अब धेरै हेभी कामहरू त म सक्दिनँ अघि, त्यही खट्न पनि सक्दिनँ, पनि सक्दिनँ अघि, तर आफूलाई साइलेन्ट राखेर म बस्ने छैन, म केही न केही गर्न सक्छु भन्ने त्यो राख्छु कतै कतै।
हजुर। जस्तो तपाईँलाई अब एक्लो फिल हुन्छ भने यहाँनिर, किनभने एक्लो जीवनमा म अब सबै कुराले खट्न सक्दिनँ उमेरले गर्दाखेरि पनि भन्ने होला, तर तपाईँकै मार्गदर्शक बनेर काम गर्ने हो भने तपाईँ चाहिँ कुनै पनि काम गर्न शिक्षा क्षेत्रमा चाहिँ शिक्षालाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ यसमा अझै पनि तयार हुनुहुन्छ।
सकिन्छ, त्यो कुरा त्यो लाग्न सकिन्छ हो।
यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। बिहान चिसोको मौसममा यति धेरै रोगव्याधले च्यापे तापनि तर तपाईँ चाहिँ रोगव्याधलाई च्याप्दै यहाँ पुग्नु भएको छ। तपाईँको आगामी जीवन पनि अझै उज्जवल होस्। सधैँभरि हामीले यही अनुहारलाई हँसिलो अनि सुकिलो अझै राम्रो देखिरहन पाऊँ, रोगव्याधले पनि छोडेको एउटा खालको खबर सुन्न पाऊँ। धेरै धेरै धन्यवाद छ यो बिहानीको समयको लागि।
ल, तपाईँले शुभकामनाका शब्दहरू दिनुभयो, त्यो मेरो निमित्त भले ही तपाईँ कनिष्ठ हुनुहुन्छ उमेरमा, होइन, अरू कुरामा त तपाईँ धेरै,
धेरै कनिष्ठ।
त्यो मेरो निमित्त अझै मार्गदर्शक बनुन्, मलाई प्रेरणा दिउन् ती शब्दहरूले है।
हस्, धन्यवाद सर।
ल ल हुन्छ।
हस्, कार्यक्रमको निर्धारित समय सकियो। यतिन्जेल सुनेर साथ दिनुभयो अनि हेरेर साथ दिनुभयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजका लागि म रोहित पनि बिदा हुन्छु। हस् त, नमस्ते।
धेरै पछि।